नमस्कार सबैजनालाई। आज पनि इपिएस टपिक बुकको युनिट 37 को मिनिङ लिएर आएको छु। यसको हेडलाइन रहेको छ खेगे खागुङ भन्ने मेसिन प्रशोधन भन्ने टपिक रहेको छ। अब ढिलो नगरी मिनिङ वाचन गर्न गइरहेको छु। छौलुल खेता भनेको बिजुली पावर अन गर्नु, छनुनुल खेता भनेको बिजुली पावर अन गर्नु, पावर अन गर्नु, छाकदुङ आधा सञ्चालन गर्नु, छाकदुङ आधा सञ्चालन गर्नु, खिगे छाकदुङ भनेको मेसिन सञ्चालन, खिगे छाकदुङ मेसिन सञ्चालन, खिगु वा छाकप भनेको उपकरण र काम, खिगु वा छाकप भनेको उपकरण र काम, ममसुदा भनेको रोकिनु, ममसुदा भनेको रोकिनु, छनुनुल कुदा भनेको पावर बन्द गर्नु, छनुनुल कुदा भनेको पावर बन्द गर्नु, बिजुली बन्द गर्नु, स्विच रुल ओलिदा भने स्विच माथि उठाउनु, स्विच रुल ओलिदा भने स्विच माथि उठाउनु, स्विच अन गर्नु, स्विच रुल नेरिदा भनेको स्विच तल झार्नु, स्विच रुल नेरिदा भनेको स्विच तल झार्नु, लेबरुल थाङ्गिदा भनेको लिभर तान्नु, लेबरुल थाङ्गिदा भनेको लेबर तान्नु, लेबरुल मिल्दा भनेको लिभर धकेल्नु, लेबरुल मिल्दा लिभर धकेल्नु, लेबरुल मिल्दा लिभर धकेल्नु, फुपुम उल भनेको पार्ट्सहरू, फुपुम उल भनेको पार्ट्सहरू, फुपुम उल भनेको पार्ट्सहरू, छाङछक आधा र किउदा जडान गर्नु, छाङछक आधा र किउदा भनेको जडान गर्नु अथवा घुसाउनु, हेसियादा र पेता भनेको छुट्याउनु हटाउनु, हेसियादा र पेता भनेको छुट्याउनु हटाउनु, फतुनु नुरुदा बटन थिच्नु, बटनु नुरुदा बटन थिच्नु, ह्यान्डल थोलिदा भने ह्यान्डल घुमाउनु, ह्यान्डल थोलिदा भनेको ह्यान्डल घुमाउनु, छ्वा र यु भनेको बायाँ दायाँ, छ्वा बायाँ यु भनेको दायाँ, छ्वा बायाँ यु भनेको दायाँ, साङ र हा भनेको माथि र तल, साङ र हा भनेको माथि र तल, वाजन वाजन भनेको घुम्ने घुमाउने, वाजन भनेको घुम्ने घुमाउने, वाजन भनेको घुम्ने घुमाउने, वाजन भनेको घुम्ने घुमाउने, उसुन उसुन भनेको सबैभन्दा पहिला, उसुन भनेको सबैभन्दा पहिला, इमुलछिली इमुलछिली भनेको बाह्य पदार्थ, इमुलछिली भनेको बाह्य पदार्थ, विदेशी पदार्थ, किता किता भनेको घुसाउनु अट्काउनु, किता भनेको घुसाउनु अट्काउनु, क्षेत्र भनेको सहीसँग ठिकसँग ठिक रूपमा, छम्कमादा जाँच गर्नु, छम्कमादा जाँच गर्नु, आमुरी आमुरी भनेको जति भए पनि, आमुरी भनेको जति भए पनि जतिसुकै, वानपुङ्गी भनेको भेन्टिलेट गर्नु, वानपुङ्गी भनेको भेन्टिलेट गर्नु, भेन्टिलेट पङ्खा चलाउनु, नुछमुल छादा भने अबेरसम्म सोध्नु, नोचामुल छादा भनेको अबेरसम्म सोध्नु, छाकु छाकु भनेको घरिघरि बारम्बार, छाकु भनेको घरिघरि बारम्बार, मुन्जीका सङ्गीता समस्या उत्पन्न हुनु, मुन्जीका सङ्गीता समस्या उत्पन्न हुनु, छनौट वागिनादा भनेको पावर चेक जाँच गर्नु, छनौट वागिनादा भनेको पावर चेक जाँच गर्नु, खिकीका ममसुदा भनेको मेसिन रोक्नु, खिकीका ममसुदा मेसिन रोकिनु, खिकु वा यङदो ख्वालेन, खिकु वा यङदो ख्वालेन भनेको उपकरण र यसको प्रयोगसँग सम्बन्धित, खिकु वा उपकरणसँग प्रयोग गर्ने सम्बन्धी, यसको प्रयोगसँग सम्बन्धित, खिकु वा यङदो भनेको यङदो ख्वालेन भनेको उपकरण र यसको प्रयोगसँग सम्बन्धित, थोरिनेता भने काट्नु काटेर निकाल्नु, थोरिनेता काट्नु काटेर निकाल्नु, खोङचाङमुल काल्ता भनेको वस्तुलाई घोट्नु वा पुलिस गर्नु, खोङचाङमुल काल्ता भनेको वस्तुलाई घोट्नु वा पुलिस गर्नु, काम गर्ने वस्तु फेर्नु वा बदल्नु, छलपन खोबिरिँदा भनेको फलामको पाता मोड्नु, छलपन खोबिरिँदा भनेको फलामको पाता मोड्नु अथवा बङ्ग्याउनु, छलपन चिकनेता भनेको फलामको पाता प्रेस गरेर निकाल्नु, छलपन चिकनेता भनेको फलामको पाता प्रेस गरेर निकाल्नु वा फलामको पातामा छाप लगाउनु, मिलिङ मसिन भनेको मिलिङ मेसिन, मिलिङ मेसिन भनेको मिलिङ मेसिन, काट्ने मसिन, काक्ता काक्ता भनेको काट्नु छेल्नु, काक्ता भनेको काट्नु तास्नु, आप्सु आप्सु काता सङ्कुचन गर्नु दबाउनु, आप्सु काता सङ्कुचन गर्नु दबाउनु, चाप दिनु थिच्नु काट्नु, छारुदा छारुदा भने काट्नु, छारुदा भने काट्नु, सन्मान खिकी भनेको लेथ मेसिन, सन्मान खिकी लेथ मेसिन, फुरुसिकीको प्रेस मेसिन, फुरुसिकीको प्रेस मेसिन, खुमुल नेदा र तोल्था पाल पार्नु, खुमुल नेदा र तोल्था पाल पार्नु, थ्रोलिङ मसिन भने drill machine, throwing machine drill machine, छन्तुङ खतकी इलेक्ट्रिक कटर, छन्तुङ खतकी इलेक्ट्रिक कटर, एयर कम्प्रेसर हावा कम्प्रेसर, एयर कम्प्रेसर, मन्जिरुल तल्ता भनेको धुलो झार्नु, मन्जिरुल तल्ता धुलो झार्नु, चिप चिप्स भनेको चिप्स, चिप भनेको चिप्स, थोमेन थोमेन भनेको ब्लु प्रिन्ट नक्सा, थोमेन भनेको ब्लु प्रिन्ट नक्सा, नक्सा वा डिजाइन, छौवा कादा सही हुनु ठिक हुनु, छौवा कादा सही हुनु ठिक हुनु, याङ याङ भनेको मात्रा परिणाम, याङ भनेको मात्रा परिणाम, भेडा पनि हो, याङ भनेको मात्रा परिणाम परिमाण भेडा, नाता नाता भनेको सन्चो हुनु, निको हुनु। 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 छोसा छोसा आधा भनेको अनुसन्धान गर्नु, सर्वेक्षण गर्नु। छोसा आधा अनुसन्धान गर्नु, सर्वेक्षण गर्नु। छुमुनादा अर्डर गर्नु। छुमुनादा अर्डर गर्नु। खिगे छुपेन भने मेसिनको वरिपरि, खिगे छुपेन मेसिनको वरिपरि। छङ्नियादा व्यवस्थापन गर्नु। छङ्नियादा व्यवस्थापन गर्नु। यागुनुल हादा भनेको ओभरटाइम गर्नु। यागुनुल हादा ओभरटाइम गर्नु। छलपान छलपान भनेको फलामको पाता। छलपान भनेको फलामको पाता। थोमेनुल पोदा भनेको नक्सा वा डिजाइन गर्नु। थोमेनुल पोदा भनेको नक्सा वा डिजाइन हेर्नु, ब्लुप्रिन्ट हेर्नु, नक्सा हेर्नु। छङ्वाकदा सही हुनु, ठिक हुनु। छङ्वाकदा सही हुनु, ठिक हुनु। याङ्गी मान्था भनेको धेरै परिणाम हुनु, धेरै मात्रा हुनु, मात्रा धेरै हुनु। याङ्गी मान्था भनेको धेरै मात्रा हुनु। याङ्गी मान्था भनेको धेरै मात्रा हुनु। कमकमादा सावधान हुनु। कमकमादा सावधान हुनु, ध्यान धेरै दिनु, सावधानीपूर्वक हुनु। फेउदा फेउदा भनेको सिक्नु। फेउदा सिक्नु। हानगुकी खाजन छेपुम भनेको कोरियाली घरायसी उपकरण। हानगुकी खाजन छेपुम भनेको कोरियाली घरायसी उपकरण। छुइसिन खिनिङ खिनुङ। छुइसिन खिनुङ नवीनतम सुविधाहरू। छुइसिन खिनुङ नवीनतम सुविधाहरू, फिचरहरू। सेरेन्थोइन डिजाइन भनेको आधुनिक डिजाइन। सेरेन्थोइन डिजाइन आधुनिक डिजाइन। सेरेन्थोइन डिजाइन आधुनिक डिजाइन। फादङ फादङ आधारजक। फादङ आधारजक। सेगे सेगे भनेको विश्व। सेगे भनेको पुरा विश्व। सेगे भनेको पुरा विश्व। थेपुचकिन थेपुचकिन प्रमुख प्रतिनिधित्व गर्ने। थेपुचकिन प्रमुख प्रतिनिधित्व गर्ने। पुरेन्तु पुरेन्तु भनेको ब्रान्ड। पुरेन्तु भनेको ब्रान्ड। थोरै टेलिभिजन भने टेलिभिजन। टेलिभिजन भने टेलिभिजन। नेङजाङ नेङजाङ्गो भनेको फ्रिज। नेङजाङ्गो भनेको फ्रिज। सेताके सेताके भनेको कपडा धुने मेसिन। सेताके कपडा धुने मेसिन। एयरकन भनेको एयर कन्डिसन। एयरकन भनेको एयर कन्डिसन। छङसुकी भनेको भ्याकुम क्लिनर। छङसुकी भ्याकुम क्लिनर। छन्चारेन्ज भनेको माइक्रोवेभ। छन्चारेन्ज भनेको माइक्रोवेभ। छन्चारेन्ज भनेको माइक्रोवेभ। माइक्रोवेभ ओभन। हेप्सुलको इत्ता भनेको बिना अवरोध फैलिरहने। हेप्सुलको इत्ता भनेको प्रभावित हुनु, बिना अवरोध प्रभुत्व जमाउनु। हेप्सुलको इत्ता भनेको प्रभुत्व जमाउनु, प्रभुत्व हुनु। छमियुल भनेको बजार हिस्सा। छमियुल भनेको बजार हिस्सा। छमियुल भनेको बजार हिस्सा। अनुपात। छाचियता छाचियता भनेको कब्जा गर्नु। छाचियता भनेको कब्जा गर्नु। सिट ओगट्नु, ओगट्नु लिनु। छाचियता भनेको ओगट्नु, कब्जा गर्नु। सामुल इन्टरनेट, इन्टरनेट अफ थिङ्स। सामुल इन्टरनेट सफ्टवेयरले भौतिक वा इन्टरनेट मार्फत वस्तु। सामुल इन्टरनेट, इन्टरनेट भनेको इन्टरनेट अफ थिङ्स। छमदान खिसुल भनेको आधुनिक प्रविधि। छमदान खिसुल आधुनिक प्रविधि। छमदान खिसुल भनेको आधुनिक प्रविधि, उन्नत प्रविधि। खाचुता खाचुता भनेको तयार गर्नु। खाचुता भनेको तयार हुनु। खाचुता भनेको तयार हुनु। फेलियादा भनेको सजिलो हुनु। फेलियादा भनेको सजिलो हुनु। खेजिता खेजिता भनेको अन गर्नु, खोल्नु। खेजिता भनेको अन गर्नु, खोल्नु। थाम थाम भनेको पसिना। ताम ताम भनेको पसिना। ताम भनेको पसिना। वनगेक वनगेक भनेको टाढा। वनगेक भनेको टाढा। वनगेक भनेको टाढा। पुनमान आनिरा मात्र नभई। पुनमान आनिरा भनेको मात्र नभई। पुनमान आनिरा भनेको मात्र नभई। पुनमान आनिरा मात्र नभई। छेगुरुल कल्यादा स्टक व्यवस्थापन गर्नु। स्टक गोदाम व्यवस्थापन गर्नु। छेगुरुल कल्यादा भनेको सामग्री व्यवस्थापन गर्नु, स्टकलाई व्यवस्थापन गर्नु। उथुङख्यान उपभोग मिति। उथुङख्यान म्याद समाप्ति। उपभोग मिति। उथुङख्यान भनेको उपभोग मिति, म्याद समाप्ति। रेसिपी रेसिपी भनेको पकाउने विधि। रेसिपी भनेको पकाउने विधि। छुन्छनादा भनेको सिफारिस गर्नु। छुन्छनादा सिफारिस गर्नु। थाप्चियादा थाप्चियादा भनेको लोड गर्नु, जडान गर्नु। थाप्चे थोइदा भनेको जडान गर्नु, लोड गर्नु, जडान गरिएको हुनु। छैगुन छैगुन भनेको हालसालै। छैगुन भनेको हालसालै हालै। सोपिचा सोपिचा भनेको उपभोक्ता। सोपिचा उपभोक्ता। सोपिचा उपभोक्ता। छुयाङ छुयाङ भनेको रुचि चाहना। छुयाङ भनेको रुचि चाहना, अभिरुचि। फिसुफोको छेपुम भनेको उपभोक्ताहरूको रुचि अनुसार अर्डरको उत्पादन। फिसुफोको छेपुम भनेको अर्डर अनुसारको उत्पादन। फिसुफोको छेपुम भनेको अर्डर अनुसारको उत्पादन। छुल्सी थोइदा छुल्सी थोइदा भनेको सार्वजनिक हुनु। छुल्सी थोइदा भनेको सार्वजनिक हुनु, रिलिज हुनु। एन्जिदो इन्जिदो भनेको इन्जिदो भनेको परिचितता हुनु, चर्चा हुनु। इन्सिक थोइदा परिचितता हुनु, चर्चा हुनु। सेक्सन सेक्सन वा सोझे भनेको रङ र सामग्री। सेक्सन सेक्सन वा सोझे भनेको रङ र सामग्री। सन्थेक आधा छान्नु। सन्थेक आधा छान्नु। छेगुन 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 मित थाल्छु भनेको कीटाणु नष्ट गर्ने र दुर्गन्ध हटाउनु। सेगुन भनेको कीटाणु नष्ट गर्नु, मित भनेको तथा, थाल्छु भनेको दूषित गन्ध हटाउनु। सोकेस, सोकेस भनेको सोक लागिराखेका, सोकेस भनेको सोक लागिराखेका सामग्रीहरू। अबु, एबु, अबु भनेको अब्यु भनेको भएको वा नभएको खबर। खेलजङ, खेलजङ भनेको निर्णय लिनु, खेलजङ निर्णय गर्नु, खेलजङ निर्णय गर्नु। काम्पाक, काम्पाक भनेको भुसुकै बिर्सिनु, काम्पाक भुसुकै बिर्सिनु, अचानक सम्झनु, काम्पाक भुसुकै बिर्सिनु। छाक्दोङ सुन्छ भनेको सञ्चालनको क्रम, छाक्दोङ सुन्छ भनेको सञ्चालनको क्रम। नेङदोङ सिल्कवा, नेङदोङ सिल्कवा, नेङजाङ सिल भनेको फ्रिजर र फ्रिजर, चिसो गोदाम र फ्रिजर। छिन्चुलादा भनेको छिन्चुलादा विस्तार हुनु, अगाडि बढ्नु, छिन्चुलादा भनेको प्रवेश गर्नु। छिपजुङ, छिपजुङ हादा भनेको ध्यान केन्द्रित गर्नु, छिपजुङ हादा ध्यान केन्द्रित गर्नु। सोइङ, सोइङ खाजन छेपुम भनेको साना घरायसी उपकरण, सोइङ खाजन छेपुम साना घरायसी उपकरणहरू। छुङजम, छुङजम उल थुदा भनेको प्राथमिकतामा राख्नु, छुङजमउल थुदा भनेको प्राथमिकतामा राख्नु, छुङजमउल थुदा भनेको प्राथमिकतामा राख्नु भन्दै आजलाई युनिट 37 को मिनिङ यहीँ समाप्त गर्दैछु। नेक्स्ट टाइम युनिट 38 को मिनिङ लिएर आउनेछु भन्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।